समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल माघ 2 गते बुधबार, इस्वी सम्वत सन् 2019 जनवरी 16 तारिक, श्रीशाक्य 1940, नेपाल सम्वत 1139, सूर्य उत्तरायण, शिशिर ऋतु, विरुद्धकृत नाम संवत्सर, शुक्ल पक्ष दशमी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ या देश बाहिर हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। समस्याको समाधान पत्ता लाग्नेछ। शारीरिक एवं मानसिक रूपमा काम गर्न सक्षम हुनुहुनेछ। पढाइप्रति ध्यान कम जानेछ। व्यापार व्यवसायमा क्रमिक सुधार आउनेछ। अनावश्यक खर्चमा थोरै कमी आउनेछ। सहयोग सहानुभूति मिल्नेछ। भोज भतेर एवं सभा सम्मेलनमा भाग लिने निम्तो आउन सक्छ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। मन भ्रान्ति हुन सक्छ। शारीरिक शिथिलता बढ्नेछ। उपलब्धिका काममा अवरोध आउन सक्ने कुरालाई नकार्न सकिँदैन। सञ्चित धन नाश हुन सक्छ। व्यर्थको घुमाई बढी हुनेछ। व्यापारमा गरेको लगानी डुब्न सक्छ। आफन्तबाट नै विरोधीको व्यवहार हुन सक्छ। परिश्रमको मूल्य पाइने छैन। आस्था र विश्वास घट्नेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। सामान्यतया दिन अनुकूल देखिन्छ। आकस्मिक आम्दानीको योग देखिन्छ। व्यापार व्यवसायबाट आय आर्जन राम्रो हुनेछ। घर परिवारमा सुख र शान्ति मिल्नेछ। कार्य लगनशीलता बढाउनुहोला। प्रयत्न गरेमा उधारो रकम उठ्नेछ। सहयोग गर्ने पनि भेटिनेछन्। प्रलोभनमा परेर फाइदा लिन खोज्दैछन्, सतर्क रहनुहोला तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। असहज स्थितिबाट सहज स्थितिमा प्रवेश हुनेछ। रोकिएका कामले गति लिनेछ। व्यापार व्यवसायमा सुधारका संकेत देखिनेछन्। नोकरी तथा राजनीतिमा भूमिकाको खोजी हुनेछ। घुमेको विश्वास पलाउनेछ। कार्यक्षमतामा वृद्धि हुनेछ। सहयोगी हात भेटिनेछन्। सामाजिक दायित्व बढ्नेछ। पार्टनरमा काम नगर्नुहोला तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। समयले पूर्ण साथ दिने छैन, तर स्वास्थ्यमा सुधार एवं तनावमा थोरै कमी आउनेछ। आन्तरिक भन्दा बाह्य र फाइदाका भन्दा घाटाका काम बढी हुनेछन्। आशा र भरोसामा काम गर्दा पछाडि परिनेछ। पढाइमा रुचि बढ्नेछ। धार्मिक क्रियाकलापमा सक्रियता बढ्नेछ। फलदायी यात्राको सम्भावना देखिन्छ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। दिन प्रतिकूल बढी देखिन्छ। आशा र भरोसा निराशामा परिणत हुनेछ। काम गर्ने वातावरण खलबलिनेछ। दुर्जनहरूको सक्रियता बढ्नेछ भने सहयोगी हात पन्छिनेछन्। दैनिक काममा समस्या आउन सक्छ। मानसिक तनावमा वृद्धि हुन सक्छ। खर्च बढ्नेछ। आहार विहार नमिल्दा स्वास्थ्यमा समस्या हुनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। दिन सामान्य अनुकूल देखिन्छ। हेलचक्राइ नगरिकन काम गर्नुहोला। सपनाले साकार रूप लिनेछ। प्रयत्न गर्नुहोला, नयाँ काम हात पार्न सकिनेछ। पुरानो विवादको टुङ्गो लाग्नेछ। दैनिक कामकाजमा प्रगति हुनेछ। व्यापार व्यवसायमा नयाँ सम्भावनाहरू देखिनेछन्। जीवनसाथीको सहयोगमा महत्त्वपूर्ण काम हुनेछन् तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। सङ्घर्षको बाटो तय गर्नुहोला। सहज रूपमा केही काम हुने छैन। कार्यक्षेत्रमा शत्रुहरूको आगमन हुन सक्छ। सुरक्षित रहनुहोला। अरूको भर र विश्वासमा काम गर्नुभयो भने प्राप्त उपलब्धि पनि गुम्नेछन्। व्यापारमा सामान्य सुधार आउनेछ। राजनीति तथा नोकरीमा बढी तनाव हुन सक्छ। प्रतिस्पर्धाबाट टाढा नभाग्नुहोला तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। दुविधा बढ्न सक्छ। समयमा निर्णय लिन सकिएन भने उपलब्धि गुम्न सक्छ। लेनदेन कारोबारमा समस्या आउन सक्छ। इच्छा शक्ति मरेर आउनेछ। भोलिको अनर्थ लाग्न सक्छ। आफन्त पराई हुन सक्छन्। व्यापार व्यवसायबाट अल्प लाभ हुनेछ। शैक्षिक तथा वैदेशिक कार्यमा आंशिक सफलता मिल्नेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि।
शारीरिक एवं मानसिक थकान बढी हुनेछ। आवेगमा आएर कुनै पनि काम नगर्नुहोला, बढी क्षति हुन सक्छ। आफ्नो धन खर्च गरेर अरूलाई सहयोग गर्नुको कुनै अर्थ रहने छैन। विवादबाट टाढा बसेर काम गर्नुहोला। खुट्टा तान्नेहरू बढी हुनेछन्। व्यापार व्यवसायमा गिरावट आउनेछ। सञ्चित धन घट्नेछ। मन बिसाउने चौतारी मिल्ने छैन तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, उद्योग पराक्रम बढ्नेछ। थोरै प्रयत्न गर्नुभएको खण्डमा नयाँ काम हात पार्न सकिनेछ। धार्मिक काममा धन खर्च हुनेछ। पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। घर परिवार साथीभाइबाट सहयोग मिल्नेछ। नयाँ क्षेत्रमा लगानी गर्दा विचार पुर्याउनुहोला। मनका कुराहरू जो कोहीलाई नखोल्नुहोला तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, कूटनैतिक विधि अपनाएर काम गर्दा बढी उपलब्धि हात लाग्नेछ। आर्थिक कारोबारमा सामान्य सुधार आउनेछ। भोलिको प्रभाव थोरै पर्नेछ। प्रयास र प्रयत्नहरू सफल हुनेछन्। परिश्रम अनुसारको प्रतिफल मिल्नेछ। व्यापार व्यवसायबाट मुनाफा कम हुनेछ। पढाइ लेखाइमा त्यति ध्यान जाने छैन। साझेदारले दुःख दिन सक्छन् तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अरू साथीहरूलाई पुर्याउनका लागि फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यो राशिफल सेयर गर्नुहोला। देशभित्रबाट हेर्नुभयो या देश बाहिरबाट हेर्नुभयो, दैनिक हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, त्यो सबै कुराहरू लेखेर तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यति भन्छु र राशिफल कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।